नमस्कार दर्शकवृन्द, कार्यक्रम अलग धारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आज हामी अलग धारलाई यो संविधान सभाको भवनबाट सुरुवात गर्ने जमर्को गरेका छौँ। दर्शकवृन्द, आज हामीले अलग धारलाई अलिकति फरक ढङ्गले प्रस्तुत गर्ने हिसाबले यो संविधान सभा भवनमा आइपुगेका छौँ। म अलिकति विगतको कुरा कोट्याउन चाहन्छु यो संविधान सभा भवनको विषयमा। दर्शकवृन्द, विगतमा यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको रूपमा परिचित थियो। 2050 सालमा यसको स्थापना भएको हो। दर्शकवृन्द, यसको अलिकति पृष्ठभूमितर्फ लैजाँदैछु यहाँलाई मैले। र यो 50 सालमा स्थापना भए पश्चात यहाँ विभिन्न कार्यक्रमहरू हुन्थ्यो, जस्तो पार्टी, सेमिनारहरू हुन्थ्यो। दर्शकवृन्द, नाच र गानाहरू धेरै पटक भयो दर्शकवृन्द यहाँ। र त्यति बेला पनि भन्ने गरिएको थियो, यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अर्थात् तत्कालीन वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई सेतो हात्तीको रूपमा हेरिन्थ्यो। दर्शकवृन्द, अघि मैले यहाँहरूलाई जानकारी गराएँ कि त्यति बेला संविधान यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हुँदाखेरि यहाँ विभिन्न नाचगाना, विभिन्न कार्यक्रमहरू, विभिन्न फङ्सनहरू, विभिन्न सेमिनारहरू, विभिन्न बैठकहरू हुन्थ्यो। त्यसबाट आएको खर्चले चल्थ्यो दर्शकवृन्द यो। र त्यो खर्चले यो अपुग भएको थियो दर्शकवृन्द। र भन्ने गरिन्थ्यो यसले धान्न सकेन। र यो दर्शकवृन्द, यसपछि जब 2062-63 को जनआन्दोलन पश्चात यसलाई दर्शकवृन्द अनमिनले यसको आधी भाग प्रयोगमा ल्यायो दर्शकवृन्द, भाडामा लियो। र दर्शकवृन्द, यो प्रयोगमा आइसकेपछि अर्थात् भनौँ अनमिनले यसको आधी भाग लिइसकेपछि यसको कार्य यहाँ बसेर गर्यो। र दर्शकवृन्दहरूलाई म अलिकति छोटो जानकारी गराउन चाहन्छु कि अनमिनले आफ्नो कार्यदेश पुरा गरेर फर्कियो या फर्किएन, यो हाम्रा दर्शकवृन्दहरूमा जगजाहेर नै छ दर्शकवृन्द। र संविधान सभाको निर्वाचनपछि 601 जना सभासदहरू जितेर आइसकेपछि यो संविधान सभा भवन यहाँ सारियो, 601 जना ठुलो भवनको लागि, र हाल अहिले सञ्चालनमा छ संविधान सभा भवनबाट, यो स्थानबाट। र दर्शकवृन्दहरूलाई जानकारी भएकै कुरा हो कि दुई दुई पटकसम्म संविधान सभाले जुन कार्य गर्नु पर्थ्यो, अर्थात् संविधान लेखनको कार्य गर्नु पर्थ्यो, शान्ति प्रक्रिया पुरा गर्नु पर्थ्यो, यो प्रक्रिया पनि यसले पुरा गर्न सकेको छैन दर्शकवृन्द। हो, आज हामी यही विषयमा केन्द्रित रहनेछौँ। र हुन त यो संविधान सभामा बसेका 601 जना सभासदको दोष हो या यो संविधान सभाको वास्तुको दोष हो? हो, आजको अलग धार हामीले यसै विषयमा केन्द्रित गरेका छौँ, जसका लागि हामीले आज निम्ताएका छौँ वास्तुविद शिव पोखरेल। शिवजी, यहाँलाई म स्वागत गर्न चाहन्छु कि यो कार्यक्रम सञ्चालनका लागि मेरा सहकर्मीहरू लोमस चापागाई र सञ्जीव रेग्मी, जसले हाम्रा शिवगुरुसँग आज वास्तुको विषयमा उहाँहरूसँग छलफल गर्नुहुन्छ।
दर्शकवृन्द, यसरी आज हामी वास्तु नमिलेकै कारणले के संविधान नबनिरहेको त होइन भनेर आज यो संविधान सभा भवनभित्रबाट, आजको संविधान सभा भवनबाट वास्तु केलाउँदैछौँ। र के मिलेको छैन त यहाँ? गुरु, यो वास्तु केलाउने क्रममा आज हामी कहाँदेखि सुरु गर्छौँ?
हामी अब सर्वप्रथम पहिले यो मुख्य द्वारको यो यहाँबाट र जग्गाबाट पहिले हेरौँ। पहिले जग्गाको भूखण्डको आकार कस्तो छ, हामी त्यो पहिले अब पूर्वको सिमानामा जाउँ, त्यहाँबाट हामी प्रारम्भ गरौँ।
वास्तु दोष 1।
जग बलियो भयो भने घर बलियो हुन्छ भने जस्तै हामीले जुन भूखण्डमा, जुन जग्गामा घर बनाउँछौँ त्यो घरभन्दा पनि त्यो भूखण्ड कस्तो छ त्यो बडो महत्त्वपूर्ण हुन्छ। र हाम्रो यो संविधान सभा भवन बनेको जुन भूखण्ड छ, भूखण्डलाई हेर्ने हो भनेदेखि दक्षिणमा ठुलो राजमार्ग देखिन्छ, हामी त्यो देखिरहेका छौँ। दक्षिणमा ठुलो राजमार्ग छ, पश्चिममा पनि राजमार्ग छ र पूर्वमा पनि छ। हुन त पूर्वमा काटेको छ, यतापट्टि एउटा बाटो छैन, र उत्तरमा पनि छ। तर विडम्बना के छ भनेदेखि दक्षिणमा ठुलो छ, पश्चिममा ठुलो छ, पूर्वमा सानो बाटो छ, उत्तरमा पनि सानो बाटो छ। अब यस्तो भूखण्ड चाहिँ नि दक्षिण र पश्चिममा बाटो भएको भूखण्ड चाहिँ मनोरञ्जन र व्यापारिक क्रियाकलापको लागि बरु उपयुक्त मानिन्छ, तर यो राजनीतिक सामाजिक क्रियाकलापको लागि त्यति उपयुक्त मानिँदैन।
वास्तु दोष 2।
यो संविधान सभा भवनको पूर्वपट्टिको भूभाग पर्यो, तर यो जुन सूर्यले दिने सूर्यको जुन सकारात्मक प्रभाव छ पूर्वबाट आउने, त्यो पुरै काटियो। जग्गा चारैतिर बिचमा यो पहिलेको तुलनामा पुरै जग्गामा चाहिँ बिचमा बनेको हो, तर अहिले हेर्दाखेरिमा पूर्वपट्टिको जग्गा काटेर यसै छुट्याएको छ। र यो जुन जग्गामा चाहिँ नि अब अहिले तत्कालिक स्थितिमा जस्तो अब यो पूर्वपट्टि पुरै ओपन हुनुपर्थ्यो, राजनीतिक ऊर्जा प्राप्त गर्नको लागि पूर्वको भाग खुला राख्नु पर्दथ्यो। जब यो पूर्वपट्टि पुरै प्याक छ संविधान सभा भवनको, र उत्तरपट्टि पनि पुरै प्याक छ, र दक्षिणपट्टि पुरै ओपन, पश्चिमपट्टि पनि पुरै ओपन। हामी सामान्य मान्छेले पनि बुझ्छौँ कि बिहान उदाउँदाखेरिको कमलो घाम हाम्रो लागि बडो महत्त्वपूर्ण हुन्छ। जसरी हाम्रो शरीरको लागि महत्त्वपूर्ण, त्यसै गरिकन कुनै पनि अब यो कार्यालय होस् चाहे घर होस्, त्यहाँ बिहान उदाउँदाखेरिको सूर्यको प्रकाश जति बढी मात्रामा पस्यो त्यति नै राम्रो मानिन्छ। तर विडम्बना कस्तो छ भने संविधान सभा भवनको पूर्वपट्टि झ्यालै छैन एउटा पनि।
वास्तु दोष 3।
दक्षिणतर्फको ढोकातर्फ जाँदैछौँ हामी। यो जुन हामी अब उत्तरबाट दक्षिणपट्टि ओह्रालो लाग्दैछौँ, जबकि यो दक्षिणबाट उत्तरपट्टि आउँदा खुड्किलो भनौँ न गहिराई हुनुपर्थ्यो। जब यो हामी उत्तरपट्टि हाइट चढ्दैछौँ, यो पनि अलिक सकारात्मक मानिँदैन, किन यो लेभल यति हाइटमा छ, यो अलिकति यता स्टेप भएरै गहिरो भएको छ, यो स्थितिलाई पनि सकारात्मक मानिँदैन। हामीले हेरिरहेका छौँ दर्शकवृन्द, यो हाम्रो दक्षिण पूर्वी ढोका हो र यो पूर्वपट्टि छुट्याउँदाखेरिमा अलिक बाङ्गो टिङ्गो, यो स्ट्रेट पारेर छुट्याएको भए बरु राम्रो हुन्थ्यो। अलिक जिगजाग यस्तो अलि छ, यस्तो भएर यस्तो भएर फेरि यसरी कट भएर जुन यो जग्गाको आकार प्रकारमा जुन यो जिगजाग छ यो पनि राम्रो मानिँदैन। र अब यो निलो रङहरू जस्तो यो यतापट्टिको साइडमा यो निलो रङहरूको बढी मात्रामा प्रयोग गरेको छ, यो पनि अलिक सकारात्मक मानिएन। अब ढोकाको अगाडि नै हामी यहाँबाट इन्ट्री गर्न साथ खुड्की लगाएर हुँदैन, यहाँ हेरौँ हजुर, यसरी हामी मेन इन्ट्रीबाट छिर्न साथ चाहिँ त्यो अलिकति यसरी उकालो जस्तो चढ्नु परेको छ, त्यो पनि अलि आफैमा सकारात्मक मानिएन।
वास्तु दोष 4।
अब हामी जुन अब यो छुट्टिएको जुन उतापट्टिको भाग देखिरहेको छौँ, यो चाहिँ हाम्रो पहिले अणमिलले लिएको थियो, अहिले विशेष समितिको मातहतमा आएको छ। र यहाँ एउटा ठुलो मलाई अलिकति समस्या के देखिरहेको छु मैले भनेदेखि यो जुन छुट्याइएको पार्ट छ र जुन यो प्रवेशद्वार यहाँ राखिएको छ, यो बडो एकदम गलत ठाउँमा मानिन्छ। जस्तो यहाँ समस्याको समाधान होला भन्दा झन् विवाद बढ्ला जस्तो स्थिति यो यहाँ भएको द्वारले मानिन्छ। किन दक्षिणको पश्चिमपट्टि पऱ्यो, दक्षिणको पश्चिम कर्नरमा साउथ वेस्ट कर्नरमा जुन कुनै पनि घरको ढोका हुनु राम्रो मानिँदैन र यो ढोका यहाँ भएको कारणले यहाँभित्र छिरेपछि त्यो अब विवाद नहुने कुरामा पनि विवाद हुने, अनेक प्रकारका आरोपहरू अब खेप्नु पर्ने त्यस्तो स्थिति रहने हुन्छ।
लडाकु समायोजन नहुनुमा यो वास्तु पनि नमिलेको हो कि के हो? हामी त्यही ठाउँमा गएर कुरा गरौँ न त।
तर त्यही ठाउँमा गएर कुरा गरौँ।
यहाँ पहिला अनमिन बस्थ्यो र अहिले लडाकु समायोजनको विषयमा लिएर अहिले विशेष समिति यहाँ बसेको छ। यहाँको वास्तु के लाउँ न त अब?
अब यहाँको हेर्दा त मलाई अलिक सकारात्मक लागिरहेको छैन, किनभनेदेखि कुनै पनि जग्गा होस् चाहे घर होस्, त्यसको इन्ट्री पोइन्ट कहाँ छ, इन्ट्रान्स चाहिँ एकदम रङ साइडमा छ। यो चाहिँ दक्षिण पश्चिममा जहाँबाट आसुरी शक्ति एकदम नेगेटिभ एनर्जी पुरा यो प्रवेश गर्ने ठाउँमा चाहिँ त्यो ढोका भयो। फेरि यहाँबाट जुन यो ढोका, यो पनि दक्षिण पश्चिम। यो समग्रमा भन्नुपर्दा अझ द्वारको कुरा गर्नुपर्दा त संविधान सभा भवनको द्वारभन्दा पनि यो द्वार एकदम गलत मानिन्छ।
र गुरु, यसरी यो 1 नम्बर गेट मिलेको छैन र यो विशेष समिति भएको ठाउँ पनि मिलेको छैन भनेर वास्तु केलायौँ हामीले। अब कहाँ जान्छौँ र कहाँ हेर्छौँ?
अब हामी अब 2 नम्बर गेट हेरौँ, त्यसपछि 3 नम्बर गेट हेरौँ, त्यसपछि यो पुरै बिल्डिङको जुन सबभन्दा सेन्सिटिभ पोइन्ट हो उत्तर पूर्वी भाग, त्यहाँ हामी जान्छौँ।
वास्तु दोष 5।
संविधान सभा भवनको 2 नम्बर गेट पर्यो। यो मध्य पश्चिम जस्तो देखिन्छ। हुन त वास्तुशास्त्रको हिसाबले पश्चिममा ढोका एकदम नराम्रो त मानिँदैन, तर अब यो मध्यम प्रकार मानिन्छ भनौँ न, नराम्रै चाहिँ मानिएन। तर यहाँ सभासदहरू जो यो ढोकाबाट छिर्नुहुन्छ, यो ढोकाबाट भन्दा अझ त्यो पल्लो ढोकाबाट छिर्ने हुँदा राम्रो हुन्थ्यो। किन हो, किन पश्चिमपट्टि हुँदाखेरि ढोका चाहिँ उत्तरपट्टि च्यापेर राख्नु राम्रो।
3 नम्बर गेटबाट।
अब हुन त पूर्वबाट त ढोकै छैन, भए त पूर्वबाट छिरेर आउनु राम्रो हुन्थ्यो सभासदहरूको लागि। तर यो ढोका पनि एकदम नराम्रो भन्न सकिएन, तर पनि यो ढोकाभन्दा अझ 2 नम्बरभन्दा 3 नम्बर गेट अझ बढी राम्रो हो।
वास्तु दोष 6।
यो हामी देखिरहेको छौँ, यो खाली ओपन स्पेस देखिरहेको छौँ, यो पुरै संविधान सभा भवनको दक्षिण पश्चिममा पर्दछ। यो ठाउँ एकदम भारले थिचिनु पर्दथ्यो, यहाँ कुनै कन्स्ट्रक्सन भनौँ न ठुलो ठुलो निर्माणहरू हुनु पर्दथ्यो। अब के देखिन्छ भनेदेखि उत्तर र पूर्वपट्टि चाहिँ पुरै निर्माण भएको छ, दक्षिण पश्चिमपट्टि चाहिँ एकदम खुला छ। अब यो ठाउँमा एकदम हलुको हुनु, खाली हुनु भनेको यहाँ चाहिँ अलिक यो राक्षसी शक्ति एकदम जागृत हुनु, नेगेटिभ एनर्जी एकदम यो भनौँ न उजागर हुनु हो कि।
आसुरी शक्ति अलि जागृत हुने हुन्छ। आसुरी शक्ति जागृत हुनु भनेको हाम्रो यहाँ सभासदहरू बिचमै कुरा नमिल्नु हो, पार्टी पार्टी बिचमा कुरा नमिल्नु हो, विवादहरू झगडाहरू हुनु हो, सहमति नहुनु हो। यो आसुरी शक्ति जागृत हुनु भनेको त्यही नै हो खास चाहिँ।
वास्तु दोष 7।
र गुरु, हामी 3 नम्बर गेटतिर जाने क्रममा अगाडि देखिरहेको छौँ नि है, एउटा पानी ट्याङ्की छ।
हो। हो, त्यो ट्याङ्की। हो हो।
यो पानी ट्याङ्कीको प्रभाव पनि कस्तो रहन्छ त गुरु?
यो पनि त्यति राम्रो होइन, किनभनेदेखि यो हावाको उत्तर पश्चिम कुना भनेको हावाको डाइरेक्सन हो। अब हावाको ठाउँमा ठुलो त्यो अवरोध, हावालाई अवरोध गर्ने भयो त्यसले। त्यही कुरा हामीले यो पृथ्वी तत्त्व, यो पुरै जग्गाको पृथ्वी तत्त्व यहाँ हो, त्यहाँ अग्लो पार्ट जे पनि अग्लो हुन्छ, ठुलो ठुलो बिल्डिङहरू, ठुलो उचाइको कुराहरू यो दक्षिण पश्चिमको ठाउँमा राख्दा राम्रो हुन्थ्यो। यो उत्तर पश्चिममा यो सबैभन्दा अग्लो भनौँ पुरै संविधान सभाको भवनको अग्लो पार्ट चाहिँ त्यहाँ छ। हावाको ठाउँमा त्यो अवरोध भएको कारणले गर्दाखेरिमा जुन हाम्रो यो शान्ति प्रक्रिया जुन भनौँ न स्थिर भयो जस्तो कि त्यो अलिकति जुन त्यो सकारात्मक रूपले अगाडि नबढ्नुको कारण चाहिँ त्यो पनि हो।
सकारात्मक सङ्केत 1।
र गुरु, हामी यो पानी ट्याङ्कीको छेउमै रहेको यो 3 नम्बर गेटमा आइपुग्यौँ होइन त? के छ यहाँको अवस्था?
तर यो हामीले अहिले 1 नम्बर, 2 नम्बर, यो 3 नम्बर गेट हेर्दैछौँ। तर यहाँ यो भएका तिनवटा गेट मध्येमा यो 3 नम्बर गेट चाहिँ बढी सकारात्मक छ, किनभने यो गेटबाट हामी छिरेपछि पुरै संविधान सभा भवन दाहिनेपट्टि पर्छ, जुन आफैमा बडो सकारात्मक हो। र दिशाको हिसाबले पनि यो उत्तर पश्चिममा हुनु यो ढोकालाई शुभ मानिन्छ। अब सम्भव भएसम्म एकदम बढीभन्दा बढी यो ढोकाको प्रयोग गर्दा चाहिँ राम्रो हुने हुन्थ्यो।
वास्तु दोष 8।
र 3 नम्बर गेटबाट अहिले सञ्चारकर्मीहरूको प्रवेश राखिएको छ। अनि गुरु, जस्तो 3 भनेपछि हामीले सुन्नमा के आएको छ भने अब यो हामीले आज वास्तुको कुरा गरिरहेको छौँ, 3लाई त्यति शुभ पनि मानिँदैन भनिन्छ लोमसजी, होइन?
मानिँदैन।
अब यो 3वटा मात्रै गेट हुनु अनि विशेष गरिकन यी साना दलहरूले आरोप लगाउने गर्छन् कि 3वटा दलहरू चाहिँ धेरै हाबी भए भन्ने खालका कुरा गर्छन्, यो कतै केही मिल्छ के लाग्छ यहाँलाई?
होइन, कुरा यो त्यो अब खास अब व्यवहारमा पनि त्यो देखिएको छ होइन, र स्वाभाविकता पनि अब हेर्ने भने हुन त तिनवटा ढोका हुनु राम्रो मानिँदैन, एउटै सिधा लाइनमा तिनवटा ढोका हुनु नराम्रो मानिन्छ। फेरि कस्तो विडम्बना भनेदेखि होइन, पुरै कम्पाउन्डमा जम्मा तिनवटा गेट छ, चौथो गेट छैन। जब यी तिनवटा गेटमा पनि अब दुई दिशामा मात्रै, फेरि दक्षिण र पश्चिममा मात्रै ढोका छन्, उत्तर र पूर्वपट्टि ढोकै छैनन्। भनौँ न अब प्रयास गरेर चाहियो भनेदेखि त पूर्वपट्टि नै बनाउन सक्ने स्थिति छ, उत्तरपट्टि पनि छ। किन नेगेटिभ ठाउँमा मात्रै ढोका भयो, पोजिटिभमा चाहिँ भएन। भने मतलब के भयो भनेदेखि यो संविधान सभा भवनभित्र अलिकति राम्रो ऊर्जा आउनुभन्दा नि नराम्रो ऊर्जा चाहिँ बढी आउने भयो, राम्रो ऊर्जा चाहिँ प्रवेशै गर्ने ठाउँ भएन।